शैक्षिक सत्र 2081 सालको भर्ना अभियान हामी यसरी शिक्षक स्टाफ लगायत दुई ब्याच अध्यक्ष सहितको हाम्रो टोली घर घरमा।
नानी।
अनि ठिकै छ। पहाड कुन ठाउँ हो?
एउटा कुरा सोध्छु। अर्कै थरी लाग्दैन टेन। यस्तो अवस्थामा तपाईँहरूले भरिसके स्कुल पठाउने प्रयास गर्नुहोस्, एक दिन स्कुल लिएर आउनुहोस्। उहाँहरूले अब म पढ्दिनँ भनेर भन्यो भने त्यसको रिपोर्ट हामी पालिकामा पढ्छौँ। भरिसके पढाउनुहोस्, पढ्दैन भने पनि नपढ्ने बस के हो त्यो लेखेर हामीहरूले पठाउँछौँ। अनि
यो चाहिँ समर्पणको गार्जेनको घर हो है।
ए समर्पणको
अहो, के अरे यो मिस?
यहाँको।
ओके, आज चाहिँ घर दैलोमा सरिफा पनि भेटियो पाकेको।
डकुमेन्टहरू मात्रै ल्याएर दिने भए पनि नि
शिवु सरदार चाहिँ आयो।
होइन, आयो आयो, आयो आयो।
त्यो लागेको खर्चमा बरु म पनि केही गरेर पढाउन पाए हुन्थ्यो भन्छु म पनि त्यो सिबेलाई चाहिँ है, किनभने त्यो सानैदेखि छेउमा बसेर होला कि
बाठो छ त्यो केटो चाहिँ।
मरिगए मान्दिर त मैले
बाबुआमाको गतिविधिले मात्रै हो त्यो केटो बिग्रिएको।
होइन, यसो गर्नु पर्यो, तपाईँहरूले के गरिदिनु पर्यो भने एकचोटि त्यसलाई पक्रेर ल्याएर स्कुलसम्म
चाहिने कुरा
सर्टिफिकेट चाहिँ लिएर आइज पनि भने मैले, त्यो चाहिँ ल्याइदिनु भनेर कसलाई पनि भने, माइलालाई पनि भने है मैले,
ल्याएर टेकाइदिनु पर्यो। हामी पनि त्यसको लागि सहजीकरण गर्छौँ होइन।
म राम्रोलाई छ भने म जिम्मा लिने भएँ होइन।
मामालाई पनि भने एकचोटि यो केटालाई पढ्ने वातावरण बनाउनु पर्छ, सर्टिफिकेट चाहिँ ल्याइदिनु, लागेको खर्च बरु म गर्छु पनि भने।
म चाहिँ म जिम्मा पनि लिन्न, मलाई थाहा।
ट्यालेन्ट छ नि त मान्छे।
सोमबारदेखि चाहिँ इक्जाम हुन्छ। त्यो सिबेलाई चाहिँ अलि गर्नु पर्यो क्या बाबु।
होइन, अन्त कहीँ उसले पास पाएन भात पाएन भने बरु मेरै घरमा बसोस्।